Title sponsor Krishna Shanti Graphic. Associate sponsor eSewa.
आजै ई सेवा एप डाउनलोड गर्नुहोस्।
हेर त यो मुलेले बारीभरि बाख्रा लगाइदिएर। ओ मुले बाहिर निक्ली, ओ मुले बाहिर निक्ली, अर्का बारीमा लगाइदिएछस् खुब।
मैले तिम्रो बारीमा गएर चर भनेर लगाइदिएको कि अनि मसँग कराउ।
तैँले नलाइदिए कसले लगाइदियो त?
अब आफै पुगेर जानेलाई के गर्नु भयो त?
अझ बढी कुरा गर्छस्। यो हेर कलकला आउँदो केराउ खाएर बाख्राले, यसको क्षतिपूर्ति तिर कति खाछ बाख्राले।
बिजुली बिल नतिर्नेलाई बिजुली तार त काट्न सकेन, अझ मान्छे काट्ने कुरा गर्छौ।
हुन त यो कुरा काट्ने मान्छेलाई मान्छे काट्ने कुरा गर्दा के पत्याउला र? गुला चला
गुलै चला मुखैबाट छिट्या होइन, मुन्डा लाक्का बिटा भन्दै जाऊ।
नगरे किन बस्तीरीमा मुरिया सन्तान कुरौटिया सन्तान।
होइन नि कान्छीलाई बाख्रा चरो भनेको कहाँ गइछिन् र? यहाँ नेता बारी यहाँ केराउ खाएर झगडा गरेर गए।
लाहुर जाने रेलैमा जनमाइला सर।
चर त नि यहाँ उता नेता बारी यहाँ सबै केराउ खाइदिइसक्यो।
ए म त यता टिकटक लगाइदिएँ, उता बाख्राले केराउ खाइदिए।
यस्तो छ पारा, उता नेता बारी यहाँ सबै केराउ खाइदिए, क्षतिपूर्ति तिर्नुपर्छ भने।
त्यति खाएको नि के को क्षतिपूर्ति हो? गाउँठाउँमा बसेर नि छोड्न भन त्यति नि।
हेर अब त सुध्रिनु पर्छ,
चाँडो आउका जति बेला सुकै किन अघि
$50 हालेर किनेको जुत्ता कता फालियो त नि? यो जाँड खाने काम त राम्रो त होइन।
कि भेटियो पूर्ण दाइ?
मान्छेले के खोजिरहेछ, के के देखाइरह फेरि?
नत्र नि यो लसुनबारी यहाँ सुन खोजेको त।
होइन, नुनबारीमा चाहिँ सुन खोजेको। मान्छेलाई यहाँ के को पिर परिरहेछ, नजिस्के त फेरि। यो तासले राष्ट्रलाई त फाइदा हुन्न केटा, स्वास्थ्यलाई चाहिँ के फाइदा हुन्छ भने?
अब एक्सर्साइज हुन्छ नि।
होइन, बसी बसी तास खेल्दा नि के को एक्सर्साइज हुन्छ भने?
अब तास खेल्ने जरि पो एकैछिन बसिन्छ, अब तास खेल्न लागेको एकछिन पछि त पुलिसले आएर लहाटिहाल्छ, पुलिसले आएर लहाटेपछि दौडिनु पर्यो, दौडेपछि एक्सर्साइज यसै भइहाल्छ।
अरे भयो के लाम त नि सानो नातामा।
ए चौतारीमा शीतल हावा पिपलु छायाले, आफ्नै सम्झी साली भनी बोलाउन मायाले।
बिहे नै नभई त कसरी भनौँ र है साली, आउने भए आऊ साली, छ यो मन खाली, साली भेना मिलेर भ्यालेन्टाइन डे मनाउन यसपालि।
यसरी बेर भयो कि छिटो आइज।
ए पक पक बेनी आए, ल म जान्छु है।
चाँडो आइज।
होइन बस न एकछिन, नम्बर दिएर जाउँ न तिम्रो।
नम्बर मात्र किन हो र, 100 रुपियाँ दिएर सिमै लैजानु नि त।
नजिस्क्यौ न, अब सहयोग गरेको मान्छेको नम्बर पनि लिन नपाउनु भने भन नम्बर।
98 41 1 62।
केही भइहाल्यो भने पनि सबैको मुखमा पैसाको बोझो लगाइदिएपछि मिलिहाल्यो कुरो। आठ घर पुर्ने आठ घर।
सपना लाखौँ लाख देउनी दाउने काख, सपना लाखौँ लाख देउनी दाउने काख, ए हजुर सपना लाखौँ लाख देउनी दाउने काख, तिमी मेरो कृष्ण म त तिम्रै राधा हो है। घाम पानीको छाता ओढौ आधा आधा, ए घाम पानीको छाता ओढौ आधा आधा, तिमी मेरो कृष्ण म त तिम्रै राधा। ए हजुर सपना लाखौँ लाख त्यो निदाउने काख, तिमी मेरो कृष्ण म त तिम्रै राधा हो है।
ओ बुढी आउने यति बारी खनौँ।
लौ न बुढा, त्यति बारी खन्नलाई एउटा खेत्रा भनौँ।
यति बारी खन्नलाई के को क्षेत्र भन्ने हो? जहिले यति बारी त बुढाबुढीले चाहिँ खन्ने हो।
यत्रो बारी खनेर कहिले सक्ने हो र बुढाबुढीले मात्र?
बुढाबुढी मिलेर संसार जित्न सकिन्छ, जहिले यति बारी खन्न सकिन्न।
अझ अब लुडो खेलेर जित्न नसक्ने मान्छेले जित्छौ संसार।
ओहो कान्छी, तिमीले यति पनि लाज लाग्दैन नि त बुढो कुरो लुडोमा जोड्न?
मुढो भए आगोमा जोड्थे, बुढो भएर लुडोमा जोडी छु नि।
यो जोड्ने कुरा नगरको बरु यो बारीको डल्ला फोर्ने कुरा गर। आऊ यहाँ डल्ला ठोक्न।
आहा, मेरो टिकटकमा त कस्तो धेरै लाइक गएको, 1 घन्टा 5 लाइक। वा ओहो नि, म त भाइरलै हुन्छु क्या छिटै।
जति बेला सुकै टिकटक टिकटक आऊ यहाँ बारी खन्न। बारी खन्न हुरहुर।
खाना या कस्तो धौ भयो
होइन कान्छी, तिमीले एकैछिन बारी खन्न आऊ भनेको आगा छेउमा गएर बस्यौ। आऊ यहाँ बारी खन्न,
मान्छेलाई यहाँ कस्तो जाडो भयो, धौ
आऊ यहाँ बारी खन्न, आज यो बारी सबै खन्न सक्ने। एकैछिन बारी खन्न भनेको
कस्तो आइछ नि,
यहाँ बारी खन्न हुरहुर।
म सकिनँ कि। ए आहा,
कस्तो साह्रो हुन्छ
हेर त बुढा कस्तो राम्रो साडी,
हेर त बुढी, कस्तो राम्रो बारी।
यो साडी किनिदेऊ न।
यो बारी खन्देऊ न।
यो बारी खन्नलाई एउटा खेत्रा खोजिदेऊ न, अनि बल्ल खन्छु।
म आफै त खेत्र जान पाएन, अझ खेत्र बोलाएर खेत्रले के दिने? यो माटो कोट्याएर दिएर भएन।
किन माटो कोटाएर दिन पर्यो र गोजी कोटाएर पैसा दिए त भयो त।
गोजी कोट्याउँदा कोट्याउँदा गोजी दुलो पर चुरोटको धुलो त नअडिने भयो।
तिम्रो घर के पो अडिन्छ र? बोकाले बाख्रा अडिन्न, रागोले भैँसी अडिन्न, तिम्रो घर अडिनु भनेको म मात्रै त हो।
तिमी अडिन्छ सबै कुरा, लिपस्टिक पाउडर तिमी अडिन्छ, डाँडा पाखा तिमी अडिन्छ, भन र छिमेकी आँखा पनि तिमी अडिन्छ। होइन नेताले बेला नबेला के फोन गरेछन्, त्यही घाँस सार्नेलाई त होला नि। ल आऊ यति बारी खानौँ, आज यति बारी सक्ने हो।
सक्यौ नि पर्यो।
कसले फोन आएको नेताले क्यारमा फोन आएको थिएन भन्थ्यो। तपाईँले डायल गर्नुभएको नम्बर अहिले बुढीको कितकित सुन्नमा व्यस्त छ, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। घुसे नेता घाँस सार्नलाई त फोन गरे होला नि, मान्छेको बारी खन्न छ। के गर्न फोन हाने हाने गर्छन् कि फेरि। हेलो, हजुर नेताज्यू।
होइन क्यार्न फोन काटेछस्?
ए यता कुरा काट्न लाग्यो होला, हजुरको फोन आएछ अनि कुरासँगै फोन पनि काटिएछ।
होइन कुरा पनि कुकुरले काटेछस् च्वाट्ट च्वाट्ट काट्नलाई।
कुकुरले चाहिँ होइन नेताज्यू, कोदालाल चाहिँ काटेको, कोदालाल काट्यो होला बरु।
ए ल ल, तेरो लागि यहाँ पालिका जागिर पाइएछ, झट्टै आइहाल त।
ए हो र नेताज्यू, के काम हो र?
जे काम भयो नि आइज न, यहाँ आएपछि थाहा पाइहाल्छस् नि।
ए अहिले भर्खरै आउनु पर्छ र, म त यहाँ बारी खन्दै थिएँ।
जरी बारी खन्नलाई त खेतारा भने भइहाल्यो नि, यहाँ जागिर पो छुटाउनु भएन। ल झट्टै आइहाल त।
ए ल ल ल नेताज्यू, म आइहालेँ ल। ए कान्छी, मेरो त गाउँपालिका सरकारी जागिर पाक्ने भयो नि।
ए तिम्रो सरकारी जागिर पाक्ने भए त तरकारी पनि मासु पाक्ने होला नि आजबाट त।
ए मासु मात्र होइन, आजदेखि त नास्तामा पनि मोमो चाउमिन खाने हो। बरु छिटो हिँडेको जागिर खान गाउँपालिका जाने हो। ल छिटो हिँड्नु,
ए ल जान्छ।
ल छिटो हिँड्नु, जाऊँ जाऊँ जाऊँ। चाँडो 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 आऊ चाँडो।
ल
लौ त कान्छी, म हात खुट्टा धोएर आउँथेँ, तिमीले मेरो कपडा जित्दै गर है।
ए ल ल। ए बुढा छिटो गर त, ढिला हुन्छ अहिले फेरि।
ल ल आइ आइ ल।
ल ल ल
जुत्ता कता खान्?
जुत्ता त्यही रहेछ नि।
टिकटक मात्र बनाएर बस्ने होइन, त्यहाँ बाख्रालाई घाँस पनि राखिदिए ल। म जान्छु है।
ए बुढा पख त, यति टिका लाएर जाऊ, साइड पर्छ कि।
ल ल ल छिटो जाइदिउ ल।
ल ल ल ल।
ल म गएँ है।
ए बुढा राम्रोसँग जाऊ है।
ए ल ल।
ए पख त। ए यो टाई पनि लगाएर जाऊ, टाई लगाएर गएपछि जागिर पनि थाहैको पाइन्छ कि।
ए यो आखिरी बेला के को टाईको लाउने होला।
ल। ए बुढा पख त।
किन अरू फेरि?
ए एकछिन त्यही पख त, यहाँ दही खाएर जाउला, साइड पर्छ।
आहा श्रीमती अनि श्रीमती हुन्, कति माया गर्छन्, कति सम्मान गर्छन्। ओ ल छिटो छिटो आऊ, ल आऊ।
ल बुढा यति दही खाऊ। ल राम्रोसँग जानु।
ए ल ल म जान्छु ल।
ल। आहा, आजबाट त मेरो बुढा पनि जागिरी हुने भए। अब त गाउँभरि फुल लडाउँदै हिँड्न पाउँछु।
हैट, यो हुती बिनाको फुइलाउने र बुटी बिनाको सुइलाउने उस्तै हो।
Title sponsor Krishna Shanti graphic. Associate sponsor eSewa.
आजै ई सेवा एप डाउनलोड गर्नुहोस्।
Ishan Graphics.
Bajrang गाउँपालिका 1, बरेङ बजार, बागलुङ। सबै किसिमका ग्राफिक कार्डका लागि हामीलाई सम्झनुहोस्।
तपाईँको सुरक्षित यात्राको सहयात्री सिटी ट्राभल्स, तपाईँको सेवामा।
तपाईँको संसार तपाईँकै समाचार, सत्य तथ्य र निर्भीक समाचारका लागि baglungupdate.com।
पुलदेखि शान्तिपुर नयाँ बजार हुँदै बराकोट बरेम बागलुङसम्म पुग्ने जयराम प्रभु सधैँ सेवा दिन्छौ, तपाईँको यात्रा हाम्रो जिम्मेवारीमा लिन्छौ।
आहा, आजबाट त मेरो बुढा पनि जागिरी हुने भए। अब त गाउँभरि फुल लडाउँदै हिँड्न पाउँछु।
हैट, यो हुती बिनाको फुइलाउने र बुटी बिनाको सुइलाउने उस्तै हो। थैत साला, मुलेसँग तँ दुईटी बिहे गर्छु भनेर फुल लडाइहाल्यो। अहिले एउटी केटी पनि पाइन्न बिहे गर्न। यो जुत्ता भेट्टाएर मस्किँदै आउने केटी पनि कता गयो भने।
होइन, यो केटीले कस्तो नम्बर दिएछ, फोनै नलाग्ने भने। जतिचोटि हाने नि लाग्दैन गाँठे, फोनै नलाग्ने भने के हो यस्तो? एकचोटि ट्राई त गरौँ न।
ए पुर्ने कति फोनमा झुलेर बस्छस् भने जा त त्यो बारीको घाँस झार्दे, तेरी आमा आएर सिमल्छ अहिले।
होइन, कुन चाहिँ आमाले आएर सिमल्छिन् भने?
साइली आमा आएर सिमल्छ।
साइली आमा काइले आमा त उहाँ बिरामी भएछु भनेर भारमा सुतिछिन् त।
उसो भए काहीँ ल्याएमा आएर सिमल्छ, जा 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 त्यो गएर झारिहाल।
काइले आमा भए जतिका ओगटेर बसिरहेको छ बुढा, तिम्रो पाप मलाई फर्केर आफ्नो यहाँ बिहे नभएर तनाव छ। म त झार्ने मात्रै है, सिमल्न पठाउने त्यहाँ कुन चाहिँ बुढी पठाउने हो। है त्यसका बाउ के काम गरेर आयो होला यार, भर्खर विदेशबाट आएको मान्छे। बाउ फेरि कडा छन्, अब नमान्नु पनि भएन, कराएको काम। अब यस्तो जुत्ता लगाएर कसरी चढ्नु हो रुखमा यार? यो त कोट त मैलिन्छ त, यो खनिमको त चोप लाग्छ नि त। मुलेलाई काम गराउनु पाए हुन्थ्यो। यत्रो रुखमा कसरी चढ्नु हो? आँखै रिगाउन लागिसक्यो विदेश बस्दा बस्दा। फोन पनि कता राखेँ। आज त खनिमले कतै तितो हुँदो रहेछ यहाँ त। फोन हान्यो फोनै लाग्दैन यो केटीलाई। यो बरेङको पानी र स्कुले नानीको भरै नहुने रहेछ यसरी। होइन मुले सर्ट प्यान्ट टिका लगाएर कहीँ नै छ दुइटा मित मित भएर।
होइन यस्तो हेपेर चाहिँ नभन है पुन्दै।
अब के हेपेको भयो त नि, उस्ता उस्तै चाहिँ छौ कि तिमीहरू। बरु भन कहीँ नै यो टक्क सर्ट प्यान्ट लगाएर हिँडेको त आज त टिका सिकाइन्छ निधारमा।
अब पढ लेखे मान्छे हिँड्ने नि गाउँपालिकातिर जागिर खान। खैले हो तिम्रो जुत्ता, यहाँ बसौँ।
ए त पनि पालिकामा जागिर खाने भएछ अब?
अब यो गाउँमा बसेर कति हरस मात्र खानु र पालिकातिर जागिर खाने हिँडेको।
होइन पालिकामा जागिर, पालिकामा के को जागिर खाने भएछ है?
अब केमा आउनु नि, अब मिस्टर मुलेले हाकिमकै पद पड्काउँछ नि।
हाकिमको पद चाहिँ होइन, हाकिमको पात चाहिँ पड्काउँछ तैँले।
अब हेर पूर्णे दाइ, मैले हाकिमको पात मात्र पड्काउने होइन, अब मैले घुसखोरी गर्ने नेताको सासै अड्काउने काम गर्छु। हेर्दै जाऊ न तिमीले।
अब छोरा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भने पहिला जागिर खाएर त देखान मुले।
अब जागिर त मेरो यसै पक्का पक्की भएको पूर्ण दाइ, तिमी ढुक्क भएर बस।
अब जागिर पाउने ढुक्क भएपछि बुढीको पेट पनि पुक्क पार्ने होला नि मुले।
यहाँ गरिबीले हुक्क हुक्क पारे बेला कहाँबाट बुढी पेट पुक्क पार्ने हो। बस पूर्ण दाइ, म त गएँ गाउँपालिका जागिर खानलाई।
ए मुले पक्छ यहाँ यति घाँस झारिदिएर जान।
म गाउँपालिका जागिर खाएर तलब झार्ने मान्छेले झार्छ नि तिम्रो बुट्टा घाँस।
तँलाई मुले ठुलो भएछ होइन, तँलाई नि कहिले काहीँ दुःख पर्दा त हामीले हेर्न पर्ला नि।
ए अब मलाई तिमीहरूले हेर्न पर्दैन कि पूर्ण दाइ, अब मलाई सरकारले हेर्छ। अब त सरकारी जागिर खाइयो, अब सरकारले हेर्छ मलाई त।
होइन यो मुलेले सरकारी जागिर खाए जस्तो रबाब र धक्कु पो देखाउन थाल्यो त भने।
ए धक्कु लगाएको होइन कि पूर्ण दाइ, यो बुट्टा चढ घाँस झार्ने मेरो लेभलले दिँदैन अब।
जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै। यो कर्मचारीले काम केही गतिलोै गर्दैन।
ओहो नेताज्यू नमस्कार।
ओहो मुले कस्तो जनता गएर आइस, सर्ट प्यान्ट लाएर आएछस् त, अझ टिका पनि लगाइदिएका रहेछन्।
अब गाउँपालिका जागिर खाने मान्छे झुत्र जाम्टे भएर त आउनु पऱ्यो नि, बरु चामको मेरो अफिस कता?
हेर यो मुलेले आफिस भन्न आफिस भन्छ, बरु हिँड तेरो म आफिस देखाइदिएर आउँछु। ल ल ल हिँड हिँड।
ल जाम। होइन नेताज्यू अफिस त यता होइन र।
यो त मेरो आफिस उता छ ल आइज। अरे राम्ररी आइज, आफिस जान नपाउँदै मर्न मन छ तँलाई।
अनि नेताज्यू मिस्टर मुलेको अफिस त भिआइपी जो होला नि अन्त एसीसितको।
मै त पङ्खा मुनि बसेछु, तेरो हुन्छ एसीसित। छिटो हिँड,
जाम न जाम कता हो?
नआत्तिकन आइज मर्लास। ल हेर मुले तेरो अफिस यही हो।
होइन नेताज्यू कस्तो अफिस हो, न झ्याल छ न ढोका छ।
अब यही त हो नि एसीवाला अफिस, सिरिर हावा चल्छ, हेर त कति आनन्द।
होइन यस्तो अफिसमा के काम गर्ने हो?
अब काम त त्यही त हो नि, भित्रको तार्ने बेल्चा लचार्ने।
अहिले तिमीलाई काना सादर छाना फाल्छु, म यहाँ +2 पास गरेँ मान्छे लतार्छ यहाँ बेल्चा।
खुब फुर्ती लाग्दै हिँड्दो रहेछस् मुले, के दुई कक्षा दुईचोटि फेल भएको थियो, +2 भन्दै सुनाउँदै हिँड्छ।
होइन तिमीले के सोचेौ नेताजी, म त्यत्रो +2 गरेँ मान्छेले यहाँ आएर यस्तो काम गर्छु जस्तो लाग्छ तिमीलाई?
काम पनि यस्तो त्यस्तो ठुलो र सानो हुन्छ क्या?
त्यसो भने यहाँ सानो ठुलो नहुने भए मेरो ठाउँमा तिमी बस्छ, तिम्रो ठाउँमा म बस्छु, हुन्छ?
म नेता जस्तो मान्छेले यस्ता काम गर्दा मेरो इज्जत जान्न क्या? मान्छेले मलाई के भन्छन्?
सस्ता काम गर्दा नेताजी इज्जत जाने, यस्ता काम गर्दा जाँदैन।
अब जे जस्तो भयो नि म नेता जस्तो मान्छेले यस्ता काम गर्न सक्छु क्या?
अँ तिमी 8 पास गरे नेताले यस्तो काम गर्न नसक्ने, म 12 पास गरे मान्छेले यस्तो काम गर्न सक्छ के हो?
होइन मैले त यस्ता काम गर्दैनस्।
अँ म त यस्ता गर्दिनँ, बरु यसो पालिकातिर हाकिमको पदलाई मिलाइदेऊ न।
हाकिमको पदमा त मेरो दाजुभाइ आफन्तलाई मिलाउनु थियो कि र तँलाई किन फोन गर्ने थियो र?
अँ अब खाने ठाउँ र जाने ठाउँमा त आफ्नै दाजुभाइ त छिराउँछौ नि।
होइन तैँले साँच्चै नगर्ने यसो काम।
अँ मैले त गर्दिनँ।
ए नगरे नगरे त नि, झन् आफ्नो गाउँठाउँको मान्छे यसो काम दिउँ भनेको त गर्दैन पो भनेर फुर्ती लाग्छ बा। तस्ताल नगरेर अरू पनि आउँछन्। गर्छस्।
अँ राम्रो काम भएको भए त आफ्नै आफन्तीलाई छिराउँथ्यो नि, यस्तो काम रहेछ र पो मलाई छिराएको रहेछ।
अझ बढ्ता बोल्छ। जा।
अँ म नि यही जाने त।
हाम्रो उमा बहिनीले चाहिँ आगो फुक्दै हुनुहुन्छ। एकदमै चिसो छ आज 4 गते, फागुनको 4 गते। यो हिजोदेखि चाहिँ एकदमै हुस्सु लागिरहेछ कि यो हाम्रो बरेङ गाउँपालिका एरियामा। अनि हाम्रो सन्दीप सर अनि सुजन, उमा अनि मेरो त
नेतालाई काम गराएको यस्तो नि हुन्छ।
नेता होइन नि त अहिले रोलिङ भनेपछि नेता हो नि त।
क्यामेरा एङ्गल चेन्ज गरौँ न।
गरौँ त। नमानौँ न।
किन त्यस्तो थर्काउनी?
यो पनि तर्दैन यार, हाम्रो सन्दीप सर तर्सिने भने।
ओहो नेताज्यू नमस्कार।
होइन मैले कसका जनता गएर आइस कोट प्यान्ट ला सर्ट प्यान्ट कोट
सर्ट प्यान्ट लाएर आ त अझ टिका पनि लागेछ।
ओके
त्यस्तो के हुन्छ?
मैले के
अफिसलाई आफिस भन्छ, अफिस भन्नु अफिस त होइन नि त,
अफिस
अफिसलाई आफिस भन्छ।
धेरै मैले कस्तो बनाउँदा
अफिस भन, अफिस हुन्छ हेर यो मुले
हुन्छ हुन्छ। ल त्यस्तो हुन्छ।
हेर यो मुले
बिटिएस बनाउनु नि सर।
हेर यो मुले अफिस पनि भन्नु नजाने, अफिस भन्छ
हेरे मुले
अफिस अफिस पनि भन्नु अफिस भन्छ भने
ए अफिस भन्छ ल मुलेले हेरे मुले अफिसलाई
अफिस भन्छ। सुरुबाट के
ल ल ल ल ल भयो भयो।
यहाँ खुट्टे सोरा हेर यो मुले अफिस भन्न नजाने र अफिस भन्छ।
अफिस भन्न नजानेर अफिस भन्छ। यस्तालाई नि के जागिर लगाइदिने।
अफिस त यता होइन र,
यो त मेरो अफिस उता छ ल आइज। अरे राम्ररी आइज, अफिस जान नपाउँदै मर्न मन छ तँलाई।
भोलि चाहिँ त्यो चेत्यो कि यार।
तैँले नगरे अरू आउँछ। चल।
अँ राम्रो काम भएको भए त आफ्नो आफन्ती छिराइहाल्थ्यो नि, यस्तो काम गरेर थियो। अहिले तिमीलाई काना साथ र छाना फाल्छु।
Title sponsor Krishna Shanti Graphic. Associate sponsor eSewa.
आजै ई सेवा एप डाउनलोड गर्नुहोस्।
Ishan Graphics.
Bhareng गाउँपालिका 1, बरेङ बजार, बागलुङ। सबै किसिमका ग्राफिक कार्यका लागि हामीलाई सम्झनुहोस्।
तपाईँको सुरक्षित यात्राको सहयात्री क्षितिज ट्राभल्स, तपाईँको सेवामा।
तपाईँको संसार तपाईँकै समाचार, सत्य तथ्य र निर्भीक समाचारका लागि baglungupdate.com।
पुलदेखि शान्तिपुर नयाँ बजार हुँदै बराकोट बरेङ बागलुङसम्म पुग्ने जयराम प्रभु सधैँ सेवा दिन्छौ, तपाईँको यात्रा हाम्रो जिम्मेवारीमा लिन्छौ।